कति मान्छेहरूले चाहिँ मलाई खुट्टामा ढोक्न खोज्नुहुन्छ, मलाई नढोक्नु, म मरेर जाने मान्छे हो, माटोलाई ढोक्नु ल है। हर्क साम्पाङलाई ढोक्नु पर्दैन, मलाई सम्मान पनि गर्नु पर्दैन, यो माला खदा यस्तो नगर्नु यो है। म एउटा आवाज मात्रै हुँ है, तपाईँलाई जगाई छाड्ने एउटा आवाज, एउटा प्रतिबद्धता हो, एउटा सपना हो म।
अनि किन आयो यहाँनिर?
हर्क साम्पाङलाई भोट हाल्नको लागि।
हर्क साम्पाङलाई भोट हाल्ने हो?
हजुर।
किन हाल्ने हर्क साम्पाङलाई भोट?
हर्क साम्पाङ मान्छे एकदम राम्रो हुनुहुन्छ, देशको लागि काम गर्नुहुन्छ,
कस्तो कस्तो राम्रो हुनुहुन्छ?
देशको लागि आफैले खटेर काम गर्नुहुन्छ।
ल त्यही भएर आयो होइन?
हजुर।
ल हस् भन्नु न।
मेरो कमन सिंह राई।
ए के को लागि यो र्यालीमा उपस्थित हुनुभयो ल भन्नुहोस्।
आज हामीले यो हर्क साम्पाङ अरू पार्टीभन्दा होइन धेरै आकाश पातालको फरक हुने भएकोले
हजुर हजुर, के फरक पाउनुभयो अरू पार्टी र हर्क साम्पाङको श्रम संस्कृति?
चाहिँ जनताको लागि अहोरात्र खट्ने होइन, जनताको लागि भनेपछि आफ्नो ज्यानको माया प्रवाह नगरिकन एकदम खट्ने भएकोले म चाहिँ हर्क साम्पाङलाई समर्थन गर्न आएको आज।
हजुर हजुर, हो, ए अब यो देशमा ठुल्ठुला राजनीतिक दलहरू पनि छ नि त, तपाईँले भने जस्तो लोकतन्त्र लडेर ल्याएका काङ्ग्रेस जस्तो दल होइन, जनताको बहुदलीय जनवाद बोकेको नेकपा एमाले, सिङ्गो गणतन्त्र स्थापना गरेको माओवादी लगायतका थुप्रै घटक दलहरू छ होइन। उहाँ ठुला पार्टीहरूमा के देख्नु भएन र आज नयाँ पार्टी, नयाँ उदयको पार्टीमा के छ?
हामीले पहिले पुर्खा के अरे बाजे बराजु बाउ बाजेदेखि नै यो एमाले काङ्ग्रेस अरू पार्टीलाई हामीले भोट दिँदै आएको, केही विकास गर्छ कि भनेर हामीले पहिलेदेखि नै धेरै आशा राख्यौँ होइन।
हजुर, हो हो, हजुर हजुर,
तर विकास भने जस्तो नहुने होइन, मुखले एउटा चिप्लो घस्ने, विकास भने जस्तो नहुने, अनि भोटमा चाहिँ एकदम तल्लीन भएर लागिरहने, त्यो भएर।
हो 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 हो, जनताको भोटलाई मिसयुज गर्यो भन्ने लाग्छ होइन। अब राष्ट्रिय झन्डा हातमा फरफराएर हिँड्नु भएको छ होइन, आज श्रम संस्कृति पार्टीको यो र्यालीमा उपस्थित हुनुहुन्छ, के के उद्देश्य राखेर, के के सोच राखेर तपाईँ यो कार्यक्रममा उपस्थित हुनुभयो?
हजुर। अब हामी थुप्रै होइन, थुप्रै नेताहरूलाई गरियो, भोट हालियो, के के गरियो होइन, के गर्नु भएन।
हजुर, हो हो हो
अब चाहिँ अब हर्क दाइले के गर्नुहुन्छ कि भनेर हामी चाहिँ उहाँको लागि यहाँ उहाँहरूलाई भेट्नलाई अनि र्याली मनाउन आएको हो।
हो। हर्क यो देशमा ठुल्ठुलो नेताहरू छन् नि होइन, प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्तो नेताहरूले गर्न नसकेको हर्क साम्पाङले गर्छ भन्ने के आधारले विश्वास गर्नुभयो?
मलाई चाहिँ पक्कै पनि गर्नुहुन्छ उहाँले जस्तो लागिरहेछ होइन।
जस्तो लागेको छ कि मनभित्रबाट लागेको छ? श्रम संस्कृति पार्टीले नै जनतालाई चाहिँ होइन सुशासन दिन्छ भन्ने के के आधारहरू हुनसक्छ?
त्यो आधारहरू भनेको अब हर्क साम्पाङ भन्दा विकल्पको अरू अहिलेसम्म देखेकै छौँ होइन।
हजुर हजुर,
अब हर्क साम्पाङलाई नै आधार किन मान्यो भन्दाखेरि हर्क साम्पाङ धरान महानगरपालिकाको मेयर भएर काम गरेको 3 वर्ष भयो।
हो हो।
उहाँले जस्तो प्रतिबद्धता गरेर मेयरमा धरानमा चाहिँ मेयरको एउटा उम्मेदवार भएर उठ्नु भएको थियो, त्यसै गरी त्यहाँको जनताले विश्वास गरेर दिलाउनु भयो र अहिले उहाँले त्यो सबै कुराहरू पुरा गरिसक्नु भएको छ।
अब देश बनाउनुको लागि त एउटा नगरपालिका बनाए जस्तो हुन्न, अलिकति गाह्रो होला।
हुँदैन होइन, त्यो पनि अब नगरपालिकाको भिजन उहाँसँग थियो, अब देश बनाउने भिजन उहाँसँग होला नि त होइन। अब यो गर्ने, यसपछि यो गर्ने भन्ने कुरा त उहाँले सोच्नु भएको होला।
हो,
अनि अझ पक्कै पनि हामीलाई विश्वास छ कि अब उहाँले यो आउने अब विकल्पको राजनीतिक विकल्पको के अरे व्यक्ति भनेको, देश बनाउने व्यक्ति भनेको पक्कै पनि हर्क साम्पाङ बाहेक अरू कोही पनि हुन सक्दैन।
हामी हाम्रो श्रम संस्कृतिमा पत्रकारलाई सदस्यता दिँदैनौँ, हामी तपाईँको कर्मचारी र शिक्षकलाई सदस्यता दिँदैनौँ, किनभने शिक्षकले चाहिँ तपाईँको छैन विद्यालयमा पढाउनु भन्दा धेरै राजनीति गरिरहेको हुँदो रहेछ है। पत्रकार पनि पार्टीको हुँदो रहेछ होइन, अनि पार्टीको पत्रकारले उसको पार्टीको पक्ष पोषण मात्रै गरिरहँदो रहेछ, कर्मचारी पनि फेरि पार्टीको भएपछि त सकिएन कुरा है। मैले ताप्लेजुङमा पनि भनेको थिएँ, प्रहरीहरूलाई भोलि हाम्रो तपाईँको छैन शासन आएको बेला, हाम्रो सत्ता आएको बेला प्रहरीहरूलाई हामी तपाईँको छैन हस्तक्षेप गर्दैनौँ। प्रहरी भनेको सुरक्षाको कुरा, देशको सुरक्षाको लागि हो, नेताको सुरक्षाको लागि होइन, नेताको कमारा होइन है। प्रहरीहरूलाई तपाईँको छैन नेताको सुसारे बनाएर है, हाकिमको तपाईँको चाहिँ घरमा चाहिँ भात पकाउने मान्छेहरू लगाएर त्यो खालको सम्पूर्ण विकृतिलाई हामी हटाएर एउटा राष्ट्र तपाईँको चाहिँ सेवक, राष्ट्र तपाईँको चाहिँ बचाउने राष्ट्र रक्षकलाई हामीले त्यही तरिकाको चाहिँ सम्मान दिनेछौँ। आज सम्पूर्ण प्रहरी मित्रहरू पनि यतातिर हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ है। हाकिमको कुरा नमानौ, अब मान्नै पर्ने, अपराधीलाई पक्रेर ल्यायो, फोन आउँछ नेताको छोडिदिए भन्छ, छोडिदिनु पर्ने, कति दुःख गरेर उसले पक्रेर ल्याएको हुन्छ, नेताको फोन आउँछ छोडिदिनु, त्यस्तो पनि हुन्छ? खबरदार, खबरदार, म भन्न चाहन्छु श्रम संस्कृतिमा यो श्रम संस्कृति पार्टीको जरा मै हो, विचारदेखि लिएर हरेक कुराको जरा मै हो। म हाम्रै पार्टीभित्रका मान्छेहरूलाई पनि कारवाही गर्छु है। विकृति कुरा लिएर यहाँ आउनुभयो भने, विकृति गर्नुभयो भने तपाईँहरूलाई जेलमा कोच्ने हो मैले है, जेलमा कोच्ने हो। कुनै श्रमदातालाई चाहिँ नि यसो गरे त्यो त मेरो मलाई श्रम गर्न सघाउने हुँदैन, त्यो धरानमा हेर्दा हुन्छ, धेरैले मैले कारवाही गरेको छु। त्यो खालको सुशासनको कल्पना हामी गर्न सक्छौँ, त्यो योजना हामी बनाउन सक्छौँ र त्यसलाई यथार्थ हामीले बनाउन सक्छौँ भन्ने कुरा छ। हामी सूचनाको हक दिन्छौँ है। सोसल साइट्सहरू यो चाहिँ जेनजीको आन्दोलनको विभिन्न कारणहरू होला, विदेशी तपाईँको चाहिँ चलखेलहरू होला, तर सरकारले चाहिँ सामाजिक सञ्जाल बन्द गरिसकेपछि त्यहाँबाट सल्केको होइन आगो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई सूचनाको अधिकार हुनेछ है। मेरो विरुद्धमा पनि मेरै श्रम संस्कृतिको मान्छेहरू श्रमदाताहरूले पनि गाली गर्दा पनि केही छैन, गर्नु, तर गरेको गाली फेरि पुष्टि चाहिँ गर्नु, हावा त्यतिकै चाहिँ नगर्नु है। म त्यो पनि भन्न चाहन्छु, बोल्न पाउने अधिकार हुन्छ, पूर्ण रूपमा बोल्न पाउने अधिकार हुन्छ। यो देशमा कानुनी झमेला छ, छैन? एउटा व्यवसाय गर्नु पर्यो भने 10 थरी कागज बोकेर यत्रो झोला बोकेर कुद्दा कुद्दा हैरान हुन्छ, आ छोडिदियो है नगर्नु बन्द गरेर विदेश जान्छ। विदेश जानु चाहिँ सजिलो छ फेरि होइन, एजेन्ट बसिरहेको हुन्छ त्यहाँनिर ठग्नका लागि, भाइ तँलाई 2 लाख महिनाको भन्छ, के को 2,20,000 पनि दिँदैन, 6 महिनामा दिन्छ बिचरा होइन, यस्तो रोगी भएर आउँछ, हो कि होइन है? एउटा व्यवसाय गरौँ भने, एउटा पान पसल खोलौँ, एउटा गरौँ भने अनेक थरीको कानुनी झन्झट, अनेक एउटा सानो ड्रेन बनाउनु पर्यो भने अनेक थरी कानुनी झन्झट। त्यो सम्पूर्ण झन्झटिलो कानुनलाई हामी च्यातेर फाल्नेछौँ होइन। 1-2 लाइनको कानुन हुन्छ, मान्छेको सेवा सुविधा सबभन्दा ठुलो कुरा हो, त्यो सेवा सुविधा प्राप्त हुनेछ। म यहाँहरू सम्पूर्णलाई यो कुरा निवेदन गर्न चाहन्छु। हामी तपाईँहरूसँगै बस्छौँ, हर्क साम्पाङ तपाईँहरूसँगै बस्छ, हाम्रो श्रमदाता तपाईँहरूसँगै हुन्छ। तपाईँको हरेक सुखमा, तपाईँको हरेक दुःखमा साथ दिने मान्छे हामी बनेर देखाउँछौँ र जनतासँगको सरकार अब हामी बनाउँछौँ। यो देशमा जनतासँगको सरकार अब हामी बनाउँछौँ। प्रत्यक्ष रूपमा कार्यकारी प्रमुखको चुनाव अरूले गफको भरमा गर्छन्, हामी बोलेपछि हामी गर्छौँ। त्यस पछाडि यो देशमा पार्टी साटी चाहिँदैन। एउटा स्वतन्त्र मान्छे पनि यो देशको कार्यकारी प्रमुखको उम्मेद्वार बन्न सक्छ, जनताले जिताइदियो भने उसैले 5 वर्ष चलाओस्, यो झन्झट नगरिरहँ। कति कराओस् हर्क साम्पाङ, कति कराओस् तपाईँको छैन अरू मान्छे, किन कराइराख्ने हावामा होइन? हेर्नु त यत्रो कराइराख्नु परेको छ होइन, हो कि होइन भन्नु न? त्यसले गर्दाखेरि यो खालको झन्झटलाई पनि तपाईँको छैन हामीले बिदा दिनुपर्छ र त्यो खालको देश हामी बनाउँछौँ र त्यो देश बनाउनका लागि तपाईँले मलाई साथ दिनुपर्छ। दिने हो। बस्नेहरू तपाईँहरू पनि उभिदिनुहोस्, तर नझर्नु होला तल चाहिँ। सबैजना एकचोटि उभिदिनुहोस्। अब हामी अन्तिममा आइपुग्यौँ। अब हामी यो देशको माटोलाई वचन दिनेछौँ, यो देशको माटोलाई छोएर यो देशलाई वचन दिनेछौँ। तपाईँहरू तयार हो? तपाईँहरू तयार हो? यदि त्यसो भने सबैजना उठिदिनुहोस् प्लिज। माथि पनि उठिदिनुहोस्, तपाईँहरू पनि तल आइदिँदा हुन्छ। यहाँ अब नाच्नुपर्छ, नाच्ने बेला आयो। तपाईँहरू यताबाट झरिदिनुहोस् युवा साथीहरू, होइन? ल सबैजना, ल तपाईँ उभिएको माटो एकचोटि दाहिने हातले छोइदिनुहोस् त प्लिज। सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस् त प्लिज। सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस्। त्यो माटो तपाईँको हो, तपाईँको हो भने छोइदिनुहोस् है। यो देश तपाईँको हो भने माटो छोइदिनुहोस्, होइन भने कर लाउँदिनँ म। हो, सबैले छोइदिनु भयो। माथि उभिनेहरूले छुनुभयो माटो? माटो छुनुभयो? माटो छुनुहोस् र त्यो माटो छुएको तपाईँको दाहिने हात देब्रेपट्टिको तपाईँको छैन छातीमा राख्नुहोस् त एकचोटि। हामी अब यो माटोलाई, यो देशलाई वचन दिन्छौँ, यो देशलाई वचन दिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई हाम्रो वचनको खाँचो छ, हाम्रो कसमको खाँचो छ है। देशलाई माया गर्नुहुन्छ तपाईँ? पक्का हो? ल अब म यहाँहरू सबैजनालाई मैले यहाँहरू सबैजनालाई दाहिनेपट्टि हात राखिदिनको लागि अनुरोध गर्न चाहे। राख्नुभयो? ल, अब मैले जे भन्छु त्यही जोडले भन्नु ल। तपाईँको छाती तपाईँ यसरी गरेर यसरी यसरी दाहिनेपट्टि राख्नुहोस्, त्यो छाती दाहिने हात देब्रेपट्टिको छातीमाथि राख्नुहोस् सबैजनाले। तपाईँको मुटु धड्किरहेको छ? तपाईँको मुटु धड्किरहेको छ, त्यसको अर्थ तपाईँ जीवितै हुनुहुन्छ। तपाईँ जीवित रहन्जेलसम्म यो देश जीवितै रहन्छ, होइन? यो देश जीवित रहन्जेलसम्म तपाईँ जीवितै रहने हो। त्यो सम्बन्धलाई स्थापित गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब म जे भन्छु त्यो जोडले भन्नु होला है। त्यसपछि हामी नाच्छौँ, नाचेपछि फोटो खिच्छौँ। म आफ्नो नाम सबैले भन्नुहोला, सबैले आफ्नो नाम भन्नुहोला। सङ्खुवासभाको पवित्र माटो छोएर, यो देशको पवित्र माटो छोएर देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रण र विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको उन्नति गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको महाअभियानमा, देशभक्तिको निर्माण अभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। सबैले भन्नुहोला, म हुँ श्रमदाता, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान, जय श्रमदाता। धन्यवाद।